नमस्ते, गुड मर्निङ साथीहरू, यहाँलाई हार्दिक स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। म आज चाहिँ भने यहाँहरूलाई फेसबुक एकाउन्ट कसरी डिएक्टिभ गर्ने अथवा फेसबुक तपाईँले एकाउन्ट बनाउनु भयो तर तपाईँलाई चलाउनु मन परेन अथवा तपाईँको दुईवटा भन्दा धेरै आइडीहरू छ, तपाईँले एउटा आइडीलाई डिएक्टिभ गर्नुपर्ने भयो, बन्द गर्नुपर्ने भयो, कसरी गर्ने तपाईँलाई चिन्ता लागिरहेको होला। म आज तपाईँहरूलाई त्यो सिकाउन गइराखेको छु। मैले विगतको हप्ता एउटा आइडी तपाईँहरूलाई सिकाउनका लागि बनाएको थिएँ, त्यो आइडी मैले डिएक्टिभ गर्नुपर्ने हुन्छ, त्यसैले म तपाईँलाई त्यो डिएक्टिभ पनि गर्छु र त्यो सिकाउन गइरहेको छु। गुगल क्रोम खोल्नुहोस् तपाईँले डबल क्लिक गरेर, अनि त्यस पछाडि तपाईँले आफ्नो आइडी हान्नुहोस् त्यहाँनिर, त्यस पछाडि पासवर्ड हान्नुहोस्। अब लगइन गरिदिउँ। अब यो आइडी चाहिँ मैले विगतको अघिल्लो हप्तामा सिकाएको थिएँ बनाउनलाई, फोटोहरू राख्ने बारेमा पनि सिकाएको थिएँ। आज चाहिँ म यसलाई डिएक्टिभ गर्ने अथवा नचल्ने बनाउन, डिलिट बनाउने तरिका सिकाउन गइरहेको छु। तपाईँ यो माथिको सेटिङमा लगआउट गर्ने ठाउँमा जानुहोस्, त्यस पछाडि यहाँ सेटिङ भन्ने देख्नुहुन्छ, सेटिङ भन्ने ठाउँमा जानुहोस्। अब तपाईँले यहाँ थुप्रै प्राइभेसी सेटिङहरू पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई अर्को हप्ता अरू युनिटहरूमा फेसबुकको सेटिङहरू कसरी गर्ने भन्ने सिकाउँछु र आज चाहिँ भने म तपाईँलाई एकाउन्ट डिएक्टिभ गर्ने तरिका सिकाउँछु। यहाँ थुप्रै सेटिङहरू देख्नुहुन्छ तपाईँले, साथीभाइलाई ब्लक गर्ने तरिकाहरू देख्नुहुन्छ, लोकेसन, प्राइभेसी सेटिङहरू देख्नुहुन्छ र जेनरल सेटिङ देख्नुहुन्छ। आज चाहिँ हामी यो जेनरल सेटिङमा जान्छौँ र यहाँ तपाईँले यहाँ तल देख्नुहुन्छ म्यानेज एकाउन्ट भन्ने देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। म्यानेज एकाउन्टमा क्लिक गरिसकेपछि तल लास्टमा जानुहोस्। अब यहाँ डिएक्टिभ एकाउन्ट भन्ने देख्नुभयो, यहाँ चाहिँ डिएक्टिभ your account भन्ने छ, त्यहाँ क्लिक गरौँ एकचोटि। अब तपाईँलाई सोध्छ यहाँ फेसबुक एकाउन्टले are you sure you want to deactive your account भनेर सोधेको छ। अनि यहाँ कारणहरू सोध्छ तपाईँसँग अब के कारणले तपाईँले बन्द गर्न चाहनुभएको त। यहाँ सम्भावित चाहिँ नि एकाउन्टहरू देख्नुहुन्छ, यहाँ तपाईँ के अरे माफ गर्नुहोला, सम्भावित एन्सरहरू देख्नुहुन्छ, तपाईँको रिजनहरू, तपाईँले फेसबुक एकाउन्टलाई बन्द गर्ने रिजनहरू। अब तपाईँको एकाउन्ट ह्याक भएको हो कि अथवा के हो त, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। होइन तपाईँलाई होइन I have के छ त तपाईँसँग होइन, यहाँ हेर्नुहोस् ह्याक भएको छ अथवा के छ त, ओदर छ, ओदर हो कि ओदर हो भने यहाँ रिजनहरू लेख्नुहुन्छ, अथवा I have another Facebook account, तपाईँसँग अर्को फेसबुक एकाउन्ट छ भने चाहिँ यहाँ क्लिक गरिदिनुहोस्। त्यस पछाडि तपाईँले डिएक्टिभ गरिदिनुहोस्। अब आरयुसी फेरि लास्टमा तपाईँलाई सोध्छ, यहाँ केही सूचनाहरू पनि दिएको छ, तपाईँले डिएक्टिभ गरिदिनुहोस्। अब तपाईँको आइडी डिएक्टिभ भइसकेको छ। अब तपाईँले नेक्स्ट टाइम फेसबुक चेक गर्दाखेरि तपाईँले यो आइडीबाट यो आइडी हानेर फेसबुक हान्दाखेरि बन्द भएको हुन्छ र तपाईँले यो 15 देखि 16 दिनसम्म अथवा करिब करिब एक महिनासम्म चाहिँ यहाँ लगइन गर्नु हुँदैन। यदि लगइन गर्नुभयो भने चाहिँ फेरि खुल्छ र अर्को साथीको फेसबुकबाट हेर्नुभयो भने चाहिँ तपाईँको आइडी देखिन्न। ल त साथीहरू, मैले तपाईँहरूलाई आज फेसबुक आइडी डिएक्टिभ गर्ने तरिका सिकाएँ। आजलाई यति नै। हस् त, धन्यवाद, नमस्कार।